दाङमा दुई बालबालिकालाई एउटै खाल्टोमा हत्या गर्ने योजनाकार सहित पक्राउ परेका छन्। दर्शकवृन्द, दुई बालबालिकालाई तुलसीपुर उपनगरपालिकाको जङ्गलमा लगी एउटै खाडलमा हत्या गर्ने प्रमुख योजनाकार सहित केही युवालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी स्रोतका अनुसार पक्राउ पर्नेमा सल्यानको कपुरबोट गाउँपालिका 6 निवासी 21 वर्षीय सुशील पुन मगर र मकवानपुर हेटौँडा नगरपालिका 8 निवासी 24 वर्षीय सुभाष थिङ पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरले तुलसीपुर उपनगरपालिका 13 का केही युवकहरूलाई पनि नियन्त्रणमा लिएको छ। पक्राउ परेको मध्ये केहीले हत्या गरेको र केहीले शव व्यवस्थापन गर्न सघाएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। सुरुमा शरद आचार्यको हत्या गरेको आरोपीले रोशनी महतरा चिच्याएपछि पोल खोल्ने डरले उनको पनि हत्या गरेको प्रहरीको स्रोतको भनाइरहेको छ। प्रहरीले आधिकारिक रूपमा भने यो घटनालाई सार्वजनिक गरेको छैन। जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी राजन गौतमले घटनाको सूक्ष्म अनुसन्धान जारी रहेको बताएका छन्। दमार गाउँकी 15 वर्षीय रोशनी महतारा छेत्री र दङ्गीचरण गाउँपालिका वडा नम्बर 6 थप गाउँ भई दमर गाउँमा मामाको घरमा बस्दै आएका 15 वर्षीय शरद आचार्यको शव तुलसीपुर 13 जनकल्याण समुदायको वनको जङ्गलमा आइतबार दिउँसो एउटै खाडलमा हत्या गरेर पुरेको अवस्थामा भेटिएको थियो। उनीहरूको शव आइतबार बेलुका अबेर मात्रै पोस्टमार्टमको लागि भनेर तुलसीपुर ल्याइएको थियो भने शव फेला परेको 24 घण्टा भन्दा बढी बितिसक्दा पनि अझै पोस्टमार्टम हुन नसकेको भन्दै आफन्तजनहरूले विरोध गरेका थिए। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी पुष्पराज मल्लका अनुसार रोशनी र शरद असोज 27 गते रातिदेखि बेपत्ता भएका थिए। घटना भने त्यो रात बचाउ बचाउ भन्दै आवाज सुनेको गाउँलेले बताएका छन् भने जङ्गल ठुलो भएको र रात 12 बजिसकेको समयको कारण जङ्गलमा जान नसकिने उनीहरूको भनाइरहेको थियो। घटनाको दोस्रो दिन मात्रै उनीहरू दुवैजना हराएको खबर पाएपछि गाउँलेहरूले जङ्गलमा खोजी समेत गरेका थिए। उनका अनुसार उनीहरू हराएको तेस्रो दिन अर्थात् असोज 29 गते गाउँलेहरू जङ्गल गएर खोजतलास समेत गरेका थिए भने तर फेला नपरेको उनीहरू बताउँछन्। आइतबार दिउँसो भने सामुदायिक वनको खोल्सामा खोज्दै जाने क्रममा एउटै खाडलमा शव भेटिएको वडा अध्यक्षले बताएका छन्। स्थानीयले शव देखेपछि प्रहरीलाई खबर समेत गरेका थिए भने दुवैजनाको हत्या गरी गाडिएको हुन सक्ने प्रहरीको आशंका थियो। प्रहरीका अनुसार मृतकको शरीरमा चोटपटक देखिएको थियो भने घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले बताएको थियो। दाङको यो घटनाले अहिले सामाजिक सञ्जाल तताइरहेको छ भने दुई शव एकै खाल्टोमा पुरिएको अवस्थामा भेटिँदा प्रहरीमाथि नै मृतकका आफन्तहरूले शङ्का गरिरहेका छन्। प्रहरीले अनुसन्धान गरेर प्रारम्भिक जानकारी दिँदै गर्दा पनि मृतकका आफन्तहरू भने अहिले विरोधमा उत्रिरहेका छन्, किनकि घटना घटाउनुमा प्रहरीको पनि हात रहेको भन्दै मृतकको परिवारको भनाइरहेको छ भने त्यहाँका बासिन्दाहरूको पनि भनाइ प्रहरीको हात हुन सक्ने बताएका छन्। घटना किन र के कारणले घट्यो भन्ने कुरा अहिलेसम्म कुनै जानकारी हुन सकेको छैन भने तर घटना आकस्मिक ढङ्गले घटिएको र हतारमा हत्याराले शव राम्रोसँग गाड्न नसकेको प्रहरीको भनाइ छ। यता मृतकको हजुरआमाले नाति हराएको जानकारी प्रहरीलाई तत्काल गराउँदा समेत प्रहरीले वास्ता नगरेर आफै हराएका नातिलाई खोज्दै जाँदा जङ्गलमा गनाउन थालिसकेको अवस्थामा एकै खाल्टोमा दुई शव भेटिँदा र शवको छेउछाउ प्रहरीको जुत्ताको डाम देखिँदा प्रहरीकै यसमा हात रहेको बताउँदै मृतकको हजुरआमा विरोध गरिरहेका छन्।
खोज्न हिँडेको छ। यो खोज्ने बेला तपाईँहरूले हामीलाई खै साथ दिएको भन्ने बेला त हामीलाई सुन्नु थियो, हामीलाई भन्नुभयो थियो भन्छ मलाई। मैले त्यो बेला हात समातेँ उसको। अब मान्छेको लास भेटिगयो, अब तैँले हाल्छु मैले त्यही खाल्टामा भने हात समातेँ। हात समाउन बित्तिकै फुत्केर गयो। त्यहाँबाट निस्केर यो मान्छे मेरो नजिक नपरे भागेको छ। यही असै हो, 1 2 3 यही असै हो। यसका पाइला समेत छन् त्यहाँ, यसका पाइला समेत छन्।
अनि हाम्रो आकलन अनुसार कोही नजिकै मान्छेहरू संलग्न अनि फर्राको
यो नत्र यो गल्ती होइन, यो दोषी छैन, यो संलग्न छैन भने यो किन भाग्यो मसँग किन भाग्यो? मैले हात समाउने बेला थिइनँ म्याडम, म यो कारणले म तपाईँसँग भेट्न पाएन, यो कारणले तपाईँसँग म सोध्न सकेन।
एक दिन पनि आएर
ओके, यसको मतलब चाहिँ त्यो प्रहरीको पनि संलग्न छ भन्ने हो।
अनि हजुर 6 6 1 2 6 किन भागेको छ? यत्रो जनता छ, मैले मारेको थिएन, किन भाग्यो के भन सबले भन्यो, किन भागेको छ? किन भागेको छ? यसले सफाइ पाउनुपर्छ। सफाइ होइन, यसलाई यो जनताले मर्जेल खनाएर मार्नुपर्छ झट्टै। यसले किन वर्दी लगाएको छ?
यो बर्दी के पैसा कमाइकन छोराछोरी पाल्नलाई मात्रै आयो?
अघि पछि आएन केही कुरा सान्त्वना सपोर्ट दिनुहुन्थ्यो भने यो कुरा नआउनु नि होइन।
थारू थरूले ल्याएका, भाँचेर ल्याएका दाउरा, टिपेर ल्याएका पात लुटिकन पैसा टारेर खान्थ्यो।
अघि पछि यसो सपोर्ट
पैसा टारेर खाने बेला मैले त्यो अन्याय सहन सकेन। यस्तो हत्या गरेर हुन्न, यो वन जङ्गलमा कि रोक्ने बेला राम्रो रोक्नु पर्यो सबै लागेर, होइन भने यिनीहरूले बिचरा हातले भाँचेर ल्याएका दाउरा अनि हातले टिपेर ल्याएका पात यस्ता ल्याइकन आएका बिचराले किन यस्तो हत्या गराउने भनेर यसले मसँग पनि रिस गरेको थियो। यस्तो अपराधी असैलाई छिट्टै मार्नुपर्छ भन्नु, मार्नुपर्छ पर्दैन ल, यसलाई कारवाही गर्नुपर्छ। यसले कति अत्याचार गरेको छ यहाँका जनताहरूलाई। पैसा माग्छ, प्रत्येकसँग पैसा माग्छ, प्रत्येकसँग पैसा माग्छ।
पैसामा प्रशासनको काम पनि छैन।
बिचरा तिनी थारू थरूले दाउरा वनमा दाउरा ल्याउन आए बेला पैसा ल्याउँछ, पैसा ल्याउँछ, पैसा ल्याऊ भन्छ, पैसा ल्याऊ भन्छ।
दिन
त्यही हो गर्ने असैले। यो के को सुरक्षा? यो जनताले अब सुरक्षा पाउने कहाँबाट हो? के को आश गर्ने अब हामीले? हामीले आश गर्ने ठाउँ कहाँ रह्यो ल भन्नु सबले। आश गर्ने ठाउँ कहाँ रह्यो? कहाँ रह्यो? कहाँ रह्यो? मैले आज यहाँ केन्द्रका नेताहरू आउनु भएको छ। केन्द्रका नेताहरूले शुद्ध यो घटना देख्नु भएको छ। दुई दुईटा लास झरेका छन्। यस्तो मान्छे हराएको बेलामा यो पुलिस, यो असैले एकजना पुलिसलाई जा यिनीहरू खोज्न जाने मान्छेसँग खोजिरह भनेन। अनि अझ मेरो घरपट्टि 10 चोटि त्यही बाटो वरोदोरो गर्ने, मेरो घर पनि, मेरो घरै त्यहाँ आउन मन्टो भाँच्दै हिँड्दै गर्छ, मन्टो भाँच्दै पूर्व जाँदै गऱ्यो। हिस्सा त मेरो घरमा सारा मान्छेको जलसा छ, कहाँ जाउँ खोज्न कता जाउँ भन्ने सल्लाह गर्नलाई मेरो घरमा जलसा थियो। मान्छे मेरो घरमा जाने बेला के नाचेर जान छौ भन्यो अरे। के मेरो घरमा लागबत्ती लगाएको थिएँ मैले लागबत्ती लगाएको थिएँ, मैले कथा लगाएको थिएँ, कोही मेरो घरमा बिहा थियो, मैले त्यहाँ लागबत्ती लगाएको थिएँ, मैले आगो के कथा लगाएको थिएँ, मेरो घरमा के को नाचो थियो र नाचो जान छौ भन्यो। किन भागेको छ झट्ट? त्यसलाई खोजेर आगो लगाम, त्यसलाई खोजेर आगो लगाम झट्ट।
आएर टाइम टाइममा आउनुभएको मैले भन्ने आऊ अरू जनताहरू गएर त्यहाँ जाने नाच म जान छ भन्नुको अर्थ
यो पत्रकारहरूले यति मात्रै गर्ने होइन, यो खिचेर मेरो मसँग भएछ मात्रै लग्ने होइन, यसलाई जिउँदै जलाउनु पर्छ यो प्रशासक, यो असैलाई।
तेरालाई फाँसी दिनुपर्छ, फाँसी।
तर मैले पुलिसहरूलाई दोष दिन्न, सबै प्रशासक पनि दोषी हुन्न, यो पुलिसहरू पनि दोषी छैनन्।
जब लास यस्तो पारेको छ भने यसलाई फाँसी दिनु।
मेरो यही अनि चौकीमा मेरो स्वयं भतिजो छ, त्यो भतिजालाई सुद्धा आउन दिएको छैन, त्यसले रोकेको छ। मैले अघि नै सोधेको छु, हलदारलाई सोधेको छु, तपाईँहरू मेरो घरमा किन आउनु भएन? आज यो लास हेरेर मासु खान आउनु भयो, मासु खान आउनु भयो, के हेर्न आउनु भएको छ तपाईँहरू? यत्रो दिन 4-4 दिन भइगयो, मैले निवेदन सुरुमा दिएको छु, तपाईँहरूले खै म्याडम बाबु भेट्यो भेट्यो भने किन आउनु भएन भन्दाखेरि हामीलाई आदेश भएन म्याडम भन्नुभएको छ, आदेश भएन भन्नुभएको छ।
अगाडि आदेश नदिएपछि पछाडि कहाँबाट आउनु क्या?
मेरो भतिजालाई पनि आउन दिइएको छैन।
सुरुलाई त पछाडिकोलाई
कमसेकम यो असैले यति अपराध गरेको छ कि यति अपराध यो असैलाई प्रयोग गर्ने मान्छेहरूले पनि अब पख यो असैलाई प्रयोग गरेर यो हत्या गराउनेहरूको छिटै कारवाही हुनुपर्छ, छिटै कारवाही हुनुपर्छ। मैले एउटा पसल गरेर खाछु, पसल गरेर खाछु, दाङका मान्छे पात ल्याउन आएको, दाउरा ल्याउन आएको, मेरो कुवामा पानी खायो भने रिसले यहाँ मलाई वनमा मुद्दा हाले यिनका अपराधीहरू। हे भगवान, यिनी अपराधीहरू यसो हे भगवान, यो असैलाई सबैभन्दा यो असैलाई खोजौँ, सबभन्दा असैलाई खोजौँ, असैलाई। मलाई असैलाई किन भेट्न दिएनन्?
छैन त।
मलाई असैलाई भेट्न किन दिएनन्?
ल्याउँला के ल्याउँला, जाने ठाउँ कहाँ छ र त्यसको?
मलाई त यो म छोड्नुहोस्, यो असैलाई गोजीमा हाल्ने मान्छे भेटियोस् झट्ट, यो असैलाई गोजीमा हालेर प्रयोग गर्ने मान्छे भेटियोस्, झट्टै भेटियोस्।
हो के
भेटिन्छ।
यो असैले एक्लै आँट गरेको छैन, यो असैले एक्लै आँट गरेको छैन, यहाँको स्थानीय मान्छेहरूसँग यसले मजाले सहयोग पाएको।
भयो भयो।
कुरै छोड्नु, यति गर्नु भएन पत्रकार पनि काम छैन।
यहाँको चाहिँ अब यो घटनालाई नियालेर हेरिरहँदाखेरि चाहिँ अब प्रहरीको पनि संलग्नता छ भन्ने खालको कुराहरू आयो होइन।
त्यही ठान्छु। ईश्वर
हजुर,
तपाईँ प्रत्यक्ष रूपमा यही घटनामा जोडिराख्नु भएको छ, सुरुदेखि लागिराख्नु भएको छ।
मासु खान मासु खान लैजान पर्ने मासु दसैँमा मासु पुग्या रहेनछ।
खासमा यहाँ चाहिँ के भएको दाइ, कसरी यो लासहरू पत्ता लगाउनु भयो, यहाँको घटनाको बारेमा के के कुरा बुझ्नु भएको छ भन्नुहोस् त एकपल्ट।
अब यसको बारेमा सर म पनि उरेलीतिर बस्छु, मैले पनि त्यति अनि ख्याल पाएन
अब यहाँनिर आइरहँदाखेरि चाहिँ असैको पनि संलग्नता छ भन्ने कुरा आयो, यो कुरा चाहिँ सत्य हो र?
भन्ने नै। यो असै चाहिँ एक नम्बर फटा छ, यो हामीसँग पनि अनि धेरै पटक अनि मार्केटिङ परिरहेछ भने चाहिँ यसमा पनि केही न केही
रहस्य छ कि भन्ने
रहस्य छ कि भन्ने। किनभने सबै त्यो असैले अनि त्यहाँदेखि अहिले सारा दुनियाँ त्यहाँ पुलिसहरू यहाँ बस्ने बेलामा उसको हो, अनि त्यहाँ यहाँ जवाब अनि केही नदिँदाखेरिमा एक नम्बर अनि फटा भन्ने कुरो असै छ, हामीले
भागेर जाँदा ढुटुन्टा लास परेको छ, त्यसले कुर्ने खेर भागेर गएछ क्या।
ओके, यहाँनिर अर्को एकजना हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु।
यहाँ विश्वास लिएका।
हजुरको चाहिँ को पर्नुहुन्छ उहाँ जो मृत्यु भयो, लास भेट्नु
गाउँको छिमेकी छोरा हो।
तपाईँको छोरा?
हजुर, छोरा पर्छ तर गाउँको छिमेकी भनौँ।
यो लास अगाडिको कुराकानी त आइसकेको छ होइन, यो लास चाहिँ कसरी भेटाउनु भयो र लास भेटिसकेको अवस्था कस्तो थियो?
त्यही यस्तो भयो, आवाज, अब त्यही आवाज आबाटको कुरा गरौँ, हिजो बिहानबाटको। अनि
एकदम हाम्रो त्यो बहिनीले पनि लास आवाज आएको थियो भन्ने कुरा आयो है।
लाजको आवाज यहाँ
हजुर,
कति बेलाको कुरा हो बहिनी यो?
यिनीहरूले सुन्यो भन्ने कुरा, हल्ला उहाँ सुनेपछि
ठिक राति 12 बजेको।
12 बजी तपाईँ सुत्नु भएको थिएन?
म केटिएमदेखि आउँदै थिएँ औषधि गरेर हस्पिटलदेखि फर्किँदै गर्दा ठ्याक तल पुलसम्म आउँदा त केही नि आवाज आएन। हल्का माथि आएर सुन्यौँ, बचाऊ बचाऊ भन्ने आवाज मात्रै आयो। धेरै पटक आयो। हामीले हल्का माथि आएर अटेर सुन्यौँ। मैले घडी हेरेँ कति बज्यो भनेर, ठिक 12 बजेको थियो त्यतिखेर। अनि त्यतिखेर बचाऊ बचाऊ भन्ने आवाज आइरहेको थियो।
यिनीहरू उता अमाको बाटो घुमेर आए।
अनि बाबाले भन्नुभयो कि माथितिर को मतराको बच्चालाई मारिरहेछ नानी, के कसले मारिरहेछ जाऊँ त हेर्न भनेर भन्नुभयो बाबाले। अनि मैले भन्दाखेरि अहिले रातिको 12 बजेको छ, यतिखेर यतातिर डराउनु दिन्छ, के अरे बच्चाहरू अहिले सुतिसक्यो होला नि, अहिले यतिखेर 12 बजे त कोही पनि उठ्या हुन्न भनेर मैले भन्दाखेरि अनि बाबाले हुन्न छोडिदे त जाऊँ भनेर भन्नुभयो।
त्यो जसको मृत्यु भयो त्यो भाइ बहिनीले चिन्नुहुन्थ्यो तपाईँले?
हजुर, मेरो फुपूको छोरी हो।
ए, कस्तो खालको बहिनी हो त्यो चाहिँ?
कस्तो खालको उनीहरूले हाँस्ने बोल्ने, सबैसँग हाँस्ने बोल्ने, राम्रै हुन्, राम्रै मान्छे।
राम्रै हो, राम्रै सानै
त्यस्तो सबैसँग हाँस्ने बोल्ने, नचिनेको मान्छे आउँदा पनि उसँग चिनजान गरेर हाँस्ने बोल्ने गर्ने सब।
पछि कसरी थाहा पाउनुभयो उनीहरूको लास भेटियो, मृत्यु भएछ भन्ने कुरा चाहिँ पछि कसरी जानकारी पाउनुभयो?
जानकारी त्यो दिन, त्यो हामी काठमाडौँबाट आउनु दिन नै उनीहरू हराएको रहेछन् राति। कतिखेर हरायो भन्ने कुरा त्यो त थाहा भएन। 12 बजे चाहिँ बचाऊ बचाऊ भन्ने आवाज आयो। अनि त्यसपछि त्यसको भोलिपल्ट बिहान पनि थाहा भएन हामीलाई त। अनि त्यसपछि त्यसको भोलिपल्ट बिहान थाहा नभएर दिउँसो म पसल जाँदै गर्दा आन्टीले भन्नुभयो कि रोशनी त हराइछे, पहिला गई रे भनेर भन्नुभयो। अनि के भन्नुहुन्छ हजुरले भनेर मैले यस्तो भन्दाखेरि साँच्ची हो, डमार गाउँको शरद पनि छैन रे, रोशनी पनि छैन रे, पहिला गए रे भनेर भन्नु, भागे रे भनेर भन्नुभयो आन्टीले। अनि त्यति भन्दाखेरि म झस्केँ। अनि मलाई हतार पनि भएको थियो, के भन्नुभयो भनेर यस्तो गरेर म पसलतिर गइहालेँ। अनि पछि आउँदाखेरि फेरि अर्को दिन बिहान शरदको मम्मी आउनुभयो, जो मर्ने केटाको मम्मी आउनुभयो।
हिजो बिहान
हजुर, अनि आउँदाखेरि भन्नुभयो कि मलाई सोध्नुभयो, नानी तिमीहरूले कहाँ सुनेको यस्तो आवाज भनेर भन्नुभयो। मैले यता ठाउँ
तपाईँ बिहानै आज यो लास भेटिसकेपछि यहाँ आउनुभयो कि भएन?
लास भेटिसकेपछि पनि आएँ, लास भेटेदेखि नै यहीँ छु।
आज आउनुभयो। त्यो सुरुमा लास देख्दाखेरि लास कस्तो अवस्थामा थियो? तपाईँ पनि यहीँ हुनुहुँदैछ होइन?
हजुर, लास सुरुमा कस्तो थियो भन्दाखेरि पुरै माटोले पुरेको थियो। चिरोमा यस्तो सानो चिरो छ, त्यसमा दुइटैलाई राखेर माथिबाट पुरै माटोले पुरेर थम गरेको रहेछ।
अब त्यो दुई जसको मृत्यु भएको छ, लास भेटेको छ, ती दुईजना चाहिँ प्रेम सम्बन्धमा पनि थिए भन्ने कुराकानी आएको छ, यो कुरा के सत्य नै हो?
हल्ला सुनिन्छ, तर मलाई त्यो भरि थाहा भएन। यिनी क्लास फ्रेन्ड त हुन्, स्कुल फ्रेन्ड त हुन्, तर प्रेम सम्बन्धमा थिए या थिएनन्
हजुर, त्यो प्रेममै थिए।
8 क्लासमा केटीले पढ्थे, 9मा केटाले पढ्थ्यो।
हल्ला चाहिँ छ। केटाकेटीहरूले भन्छन्, अरू केटाकेटीहरूले साथीहरूले भन्छन्, त्यो क्लियर थाहा भएन।
अब अहिले यहाँ आइरहँदाखेरि अब हत्या नै गरेर मारेको भनेर सबैले शङ्का गरिराख्नु भएको छ। यद्यपि अहिले अझैसम्म त पुष्टि भएको छैन होइन, तर सबैले शङ्का गरिराख्नु भएको छ।
छैन,
तपाईँहरू प्रत्यक्ष रूपमा यहीँ हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ के लाग्छ?
बाहिरको मान्छे लिएर आए,
त्यही हिजो आइसकेपछि हामीले पहिला सुरुमा पाइला भेटायौँ। पाइला भेटाउँदा चाहिँ त्यही एउटा उसको छ, प्रहरीले लाउने बुटको पाइला छ। हुनभरि जो कोही हुन सक्यो है, हामीले हाम्रो आकलनमा प्रहरीले लाउने त्यो जुत्ताको पाइला छ, अनि अरू सामान्य जुत्ता नर्मल जुत्ता तिनीहरूका पाइला छन्। पाइला यही माथिल्लो बाटो झरेका छन् तिनीहरू, हामीले माथिल्लो बाटो भेटायौँ हिजो।
पाइला
अनि हामी तल्लो बाटो नआउँदा तल्लो चिराबाट पसिनौँ, रात परेर हामी घर गयौँ। घर गएर बिहान आउँदा त्यही चिच्याकै भरमा हो हामी खोज्न आएका। यिनीहरूले सुन्यौँ भनिसकेपछि त्यो भए त हो पक्कै केही न केही त छ भनेर खोज्न आउँदा त्यो भेट्यो हिजो।
मारेका रहेछन् भन्ने भयो।
हिजो भेटेपछि सबै आउनु भएको थियो, हाम्रो वडा अध्यक्ष मोहन पौडेल पनि आउनु भएको थियो, उहाँले पनि देख्नु भएको छ त्यो ठाउँलाई। त्यो ठाउँ हेर्नु न दाइ, यस्तो बनाएको छ, यस्तो बनाएको छ भनेर भनेपछि अरू जो कोही पनि हुनसक्छ। त्यो बेला अब यही नै हो भन्न सकिएन नि, कोही बँदेल हान्ने यताउता पनि हुनसक्छ भन्ने कुरा भयो। अनि भएपछि हामी घर गयौँ। घर गएपछि बिहान आउने कुरा भयो। अनि फेरि खोज्न त आउनु पर्यो। आउने कुरा भएपछि अनि एउटा त्यही फोनको कुरा गर्नुभएको थियो अघि आन्टीले, उसलाई पकड्नलाई 4वटा बाइक बनाएर उता लमैतिरको उसले एड्रेस दिएपछि हाम्रो भाइहरू अनि त्यहाँ केटाको मामाहरू सबैहरू गएर उता उसलाई पकड्न भनेर लमैतिर कहाँ घोराइ मसोटको कहाँ त्यहाँनिर भेटाएर त्यसलाई पकडेर चाहिँ लिएर इलाका छ कि घोराइ छ है, इलाकामा ल्याउने भन्ने कुरा भएको थियो। मैले त्यो खासै बुझिनँ।
घोराइ के अरे घोराइ इलाका।
इलाकामा ल्याउने।